नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुष 3 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशना गर्ने क्रममा हिजो हामीले विशाखा महाउपासिकाको एउटा घटनाक्रम, प्रेम र स्नेहमा बाँडिराखियो भने, प्रेम र स्नेहको बन्धनमा परिरह्यो भने शोक उत्पन्न हुन्छ, भय उत्पन्न हुन्छ। प्रेम र स्नेहको बन्धनबाट मुक्त भइसकेकाहरूलाई कहाँबाट भय आउँछ, कहाँबाट शोक आउँछ भन्ने उपदेश भगवान बुद्धले विशाखा उपासिकालाई दिनुभएको थियो। जब विशाखा उपासिकाको आफ्नो नातिनी बित्नु भएको बेलामा मनमा शोक उत्पन्न भयो, मनमा दुःख उत्पन्न भयो, मनमा पीडा उत्पन्न भयो। त भगवान बुद्धले महाकरुणा राखेर विशाखा उपासिकालाई श्रावस्ती नगरमा 60 करोड जनसङ्ख्या छ, ती सम्पूर्ण जनसङ्ख्या हे विशाखा तिमीलाई आफ्नो परिवार जस्तो लाग्दैन, छोरा छोरी नाति नातिनी जस्तो लाग्दैन? लाग्छ। त जति व्यक्तिहरूसँग हामी प्रेम र स्नेहमा बाँडिराख्छौँ त्यति नै दुःख र शोक उत्पन्न भइरहन्छ। 100जना व्यक्तिहरूसँग प्रेम र स्नेहमा बाँडियो भने 100वटै दुःख आउँछ। एकजनासँग प्रेम र स्नेहमा हामी बाँधिएर बस्यौँ भने एउटै दुःख उत्पन्न हुन्छ, हैन? आफ्नो छोरा होस्, छोरी होस्, नाति होस्, नातिनी होस्, साथी, इष्ट मित्र, जान, परिवार जोसुकै होस् न। किन भन्दाखेरि यो संसार वियोगान्त संसार हो, अनित्य संसार हो। एक दिन त छुट्टिनु नै पर्छ, एक दिन त टाढिनु नै पर्छ। त्यसैले शोक उत्पन्न हुन्छ, दुःख उत्पन्न हुन्छ। त्यसैले हामी कसैसँग यो प्रेम र स्नेहमा हामी आसक्त भइराख्यौँ, हैन, बाँधिराख्यौँ, डोरीले बाँडिएको जस्तो बाँधिराख्यौँ भने त्यहाँबाट दुःख त उत्पन्न भइहाल्छ, दुःख उत्पन्न हुन्छ, हैन। यो विशाखा उपासिकालाई भगवान बुद्धले दिनुभएको उपदेश। विशाखा उपासिकाको नातिनीको देहान्त भएको अवस्थामा भगवान बुद्धले विशाखा उपासिकालाई शोक र दुःखबाट छुटकारा दिनको निमित्त, शोक र दुःखको काँडा झिकिदिनको निमित्त दिनुभएको उपदेश। हुन त विशाखा उपासिका हरेक गुणले सम्पन्न उपासिका हो, हरेक गुणले सम्पन्न उपासिका हो। ज्ञानले पनि सम्पन्न, गुणले पनि सम्पन्न, रूपले पनि सम्पन्न, धनले पनि सम्पन्न, मनले पनि सम्पन्न, तनले पनि सम्पन्न, परिपूर्ण उपासिका हो विशाखा उपासिका चाहिँ, हैन। त्यसैले आज तपाईहरुलाई अब धनको कुरा गर्दै गर्दाखेरि तपाईहरुले बुझिसक्नु भएको छ, विशाखा उपासिका त तपाईको धनञ्जय सेठकी छोरी हैन, सेठ कुलमा जन्म लिएकी उपासिका हुन् हैन। अब धनको हिसाबले त केही पनि कमी छैन, पूर्वजन्ममा थुप्रै दान पुण्य गरेर आएका उपासिका। त्यसैले मनुष्य जन्म लिँदाखेरि धनको कुनै कमी नै भएन। किन? अतीतमा थुप्रै दान पुण्य गरेर आएका रहेछन् नि विशाखा उपासिकाले। कति चीवर दान गरेर आए, कति तपाईको चाहिँ सङ्घलाई दान गरेर आए, भिक्षुहरूलाई भोजन दान गरेर आए, कति शीलगुण धर्महरू पालन गरेर आए हैन। त्यही पुण्यको आनुभावले सेत कुलमा जन्म लिएर विशाखा उपासिकाको जीवनमा धन सम्पत्तिको कुनै अभावै रहेन। महालता प्रसाद धन गहनाले युक्त हुन पाएको विशाखा उपासिका हैन। अब धनको रूपमा त केही कमी छैन भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ हैन। अब मनको रूपमा पनि कुनै कमी छैन। हेर्नुहोस् त, तपाईको महिला स्त्री उपासिकाहरूको लागि यो गरगहना भनेको त साह्रै प्रिय हुन्छ। तपाईले जतिसुकै होइन भने पनि त्यो चाहिँ हो है। महिलाहरूको लागि गरगहना असाध्यै मनपर्छ, असाध्यै मनपर्छ। तपाईको चाहिँ उनीहरूलाई गरगहना पायो भने धेरै खुसी मिल्छ भन्छ हैन। सौन्दर्य अझै वृद्धि हुन्छ भन्छ हैन। अब त्यस्तो गरगहना पनि विशाखा उपासिकाले त्याग्नु भएको। भिक्षु सङ्घप्रति श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धलाई पूर्वाराम विहार निर्माण गरेर दान गर्नुभएको। आफूले लगाएको महालता प्रसाद धनलाई आफैले किनेको त्यही मूल्य आफैले तिरेर त्यो पैसाले 27 करोड खर्च गरेर पूर्वाराम विहार विशाखा उपासिकाले दान गर्नुभएको। सेवा गर्ने, त्याग गर्ने हैन, दान गर्ने, मनको रूपमा पनि असाध्यै धनी त छँदैछ विशाखा उपासिका हैन, केही कमी छैन तपाईको। मन असाध्यै राम्रो, असाध्यै सफा, निस्वार्थ मन, हृदय र सेवाभाव हैन, कल्याणकारी चेतना, त्यस्तो मन भएको उपासिका हो विशाखा उपासिकाले त बुद्ध शासनमा त्यति बेला भगवान बुद्धले, हुन त भगवान बुद्धले भिक्षुहरूलाई 3 पल्टसम्म अहिले भिक्षु हुने यो समय होइन, इच्छा नगर हे प्रजापति भनेर चाहिँ भगवान बुद्धले 3 पल्ट अस्वीकार गर्नुभएको थियो, रोक्नु भएको थियो हैन। पछि त भिक्षुनी शासन पनि आयो बुद्ध शासनमा। अब भिक्षुनीहरू भइसकेपछि बुद्ध शासनमा भित्रिएपछि भिक्षुहरूको जिम्मेवारी अझै थपियो। कसरी थपियो त भन्दाखेरि यसको धेरै कारणहरू छन् हैन। भिक्षुहरूको लागि अब भिक्षुनीहरू त अब दाजुभाइ जस्तै भइहाल्यो हैन। अब भगवान बुद्धको शरणमा आइसकेपछि त दाजुभाइ जस्तो भइहाल्यो। अनि यो समाजमा चाहिँ महिलाहरूको लागि जस्तोसुकै भने पनि महिलाहरूको लागि अलिकति भय अन्तराय त छँदैछ समाजमा। अब त्यति बेलाको समाज हैन, झन् गाह्रो। त्यसैले भिक्षुहरूको जिम्मेवारी अझ थप के रह्यो त भन्दाखेरि भिक्षुनीहरूलाई सुरक्षा दिनुपर्ने पनि भयो। भिक्षुहरूको निकटमा भिक्षुनीहरू बस्नु पर्दाखेरि बस्नुपर्ने अवस्था आयो र सुरक्षा पनि दिनुपर्ने भयो भिक्षुहरूले। अब दाजु भाइहरूले आफ्नो दिदीबहिनीहरूलाई सुरक्षा गरे जस्तै हो, हाम्रो घरमा पनि त्यस्तै हुन्छ नि त हैन।
छोरा मान्छेहरूले छोरी मान्छेहरूलाई अलिकति सुरक्षाको हिसाबले अलिकति सक्षम नै हुन्छ हैन। यद्यपि महिलाहरू पनि सक्षम भएकाहरू छन्, नभएकाहरू चाहिँ होइनन् हैन। तर पुरुषहरूले अलिकति सुरक्षा चाहिँ दिनु नै पर्छ, दिन्छ नै। अनि उपासक उपासिकाहरूको लागि पनि जिम्मेवारी थपियो त्यहाँ। तपाईँको चाहिँ कस्तो जिम्मेवारी थपियो त भन्दाखेरि चाहिँ अब महिलाहरू, स्त्रीहरू हैन, प्राकृतिक रूपमा नै उनीहरू मासिक जुन चक्र छ उहाँहरूको मासिक चक्र, महिनावारी हुने विभिन्न चक्रहरू हुन्छ नि त हैन। त्यो हिसाबले चाहिँ महिलाहरूको लागि जस्तो सुकै भने पनि पुरुषहरूलाई भन्दा शारीरिक रूपमा स्वास्थ्यको हिसाबले अलिकति ख्याल त गर्नै पर्ने हुन्छ हैन। त्यो त तपाईहरुले बुझ्नु भयो कि होला, विनयमा त्यस्ता कुराहरू आउँछ। त्यसपछि अब शारीरिक रूपमा ख्याल गर्ने विषयमा चाहिँ अब भिक्षुहरूले अब स्त्री जातिहरूको स्वास्थ्यको रूपमा ख्याल गर्नलाई जति उपासक उपासिकाहरूले जति सहज हुन्छ भिक्षुहरूलाई त त्यो सहजता भएन। अनि त्यसपछि चाहिँ विशाखा उपासिकाले अब आफ्नो हैन हृदयलाई अलिकति खुल्ला पारेर त्यति बेलाका भिक्षुणीहरूको लागि जुन शारीरिक रूपमा उनीहरूको मासिक चक्रहरू हुन्छन् हैन, त्यस्तो बेलामा आवश्यक सरसामग्रीहरू सबै विशाखा उपासिकाले जुटाउनुहुन्थ्यो बिहारमा हैन, त्यसरी जुटाउनुहुन्थ्यो। अब त्यो कार्य त्यसरी चाहिँ सुरक्षा दिने भन्दै गर्दाखेरि पनि भिक्षुहरूले त अब स्त्री जातिहरूको शारीरिक त्यो चक्रमा चाहिँ भूमिका निर्वाह गर्ने कुरा भएन हैन। त्यो हिसाबले चाहिँ अनि विशाखा उपासिकाले त्यो सबै चाजोपाजो उनीहरूलाई त्यो मासिक चक्रको क्रममा चाहिँ लट्टा कपडाहरू विभिन्न विषयकाहरू हैन, खानपानहरू हैन, अब जस्तै स्त्री जातिहरूको चाहिँ मासिक चक्रमा हैन उनीहरूलाई चाहिँ अलिकति कमजोर हुन्छ, उनीहरूलाई बलियो बनाउनु खानुपर्छ, आराम गर्नुपर्छ हैन। अनि सरसफाइको हिसाबले सबै चाजोबाजो चाहिँ अब उपासक उपासिकाहरूको पनि थपियो नि त। स्त्री जातिहरू बुद्ध शासनमा प्रव्रजित भएपछि भिक्षुहरूको पनि जिम्मेवारी थपियो र उपासक उपासिकाहरूको पनि थपियो। त्यो जिम्मेवारी कसले लियो त भन्दाखेरि विशाखा उपासिकाले लिनुभयो भिक्षुणीहरूको लागि त्यति बेलाको हैन। अब हेर्दाखेरि पो हैन तपाईँको सजिलो जस्तो हुन्छ, त्यो त भोग्नेहरूलाई तपाईँहरूले पनि त स्त्री जातिहरूले त महिनावारी महिना समय चक्रमा हैन अलिकति समस्या हुन्छ नि त हैन। त्यो हिसाबले पनि अनि त्यो विशाखाको मन चाहिँ अलिकति ठुलै छ। अब ऊ पनि उपासिका भएको कारणले स्त्रीहरूको शारीरिक बनावट हैन, स्त्रीहरूको चाहिँ शारीरिक परिस्थिति हैन, त्यो सबैलाई ऊ स्त्री भएको कारणले गर्दाखेरि उसले सबै जानेको कारणले गर्दाखेरि भिक्षुणीहरू बुद्ध शासनमा त आइसक्यो हैन, थुप्रै आइसक्यो। भिक्षुणीहरूलाई चाहिँ बुद्ध शासनमा भित्राइसकेपछि अब चाजोबाजो त गर्नुपर्ने थियो हैन र। अनि त्यो हिसाबले चाहिँ सबै जिम्मेवारी विशाखा उपासिकाले लिनुभएको थियो। बुद्धकालीन समयमा चाहिँ त्यो सजिलो भयो। त्यस्ता विशाखा उपासिकाहरू पछि पछि सबै रहेन कि हैन र। त्यसैले चाहिँ थेरवाद बुद्ध शासनमा भिक्षुणीहरू लोप भएर गयो, लोप भएर गयो, बस्न अब सकिएन भन्नु पर्ला, पछि त लोप भएर गयो, अहिले त छैन, थेरवाद बुद्ध शासनमा छैन। त्यसरी चाहिँ बिस्तारै बिस्तारै लोप भएर गयो विभिन्न यो समय चक्रसँगै हैन, अब लोप भएर गयो उनीहरू चाहिँ। तर त्यति बेला चाहिँ विशाखा उपासिकाले सबै चाजोबाजो, मनै ठुलो क्या उहाँको चाहिँ, मनै भोजनको व्यवस्था अनि भिक्षुणीहरूको लागि चाहिने अब विभिन्न लट्टा कपडाहरू हैन, अब विभिन्न चाहिँ खानपानहरू हुन्छ नि त। स्त्रीहरूको लागि त अलिकति यो महिना चक्रमा अलिकति खाद्यान्नको पनि आवश्यकता पर्दो रहेछ। तपाईहरुले पनि अब हाम्रा उपासक उपासिकाहरूले पनि त्यो याद गर्नुभयो, विनयमा त्यस्तो कुराहरू आउँछ। त्यसैले चाहिँ विशाखा उपासिकाको मन भने हैन आफ्ना साथीहरू हुन्छन्, सहेलीहरू हुन्छन् भन्छन् त, सेवा गर्ने 500 जना परिचारिकाहरू हैन थिए रे विशाखा उपासिका। आफूलाई सेवा गर्ने सबै परिचारिकाहरूलाई पनि मित्र समान व्यवहार गर्ने त्यस्तो मन थियो रे। कसैलाई उच नीच त्यस्तो व्यवहार गर्दैन विशाखा उपासिकाले, सबैलाई आफ्नो साथी हैन मित्र, कल्याण मित्र सम्झेर व्यवहार गर्नुहुन्थ्यो रे विशाखा उपासिकाको मन त्यस्तो। तपाईँको भोक लागेकाहरूलाई अन्न पानी दिने, नाङ्गो जिउमा चाहिँ लटा कपडा दिने, बास नभएकाहरूलाई आवास दान गर्ने हैन। अब बाहिरी शासन बाहिर त त्यस्तो चाहिँ पुण्य गर्ने विशाखा उपासिका अब शासनभित्र गर्दैन होला त, हैन र? उसले त दानको महिमा बुझेको छ, कहाँ दान गर्यो भने कति पुण्य लाग्छ भन्ने उसले बुझेको छ, जानेको छ, हैन र? हामीले चाहिँ यो भिक्षुहरूलाई, एउटा भिक्षुलाई दान गर्नु भनेको तपाईँले सयौँ हजारौँ मान्छेलाई दान गरे समान हुन्छ नि त। एउटा भिक्षुलाई मात्र दान गरेको पनि, अझ शीलवान पर्यो भने त शीलै नभए पनि तपाईँ त्यागी मात्र भए पनि, भर्खरै त्यागी भएको भिक्षुलाई मात्र दान गरेर पनि हजारौँ मान्छेहरूलाई दान गरेको, हजारौँ मान्छेहरूलाई अन्न पानी दान गर्नु र एउटा भर्खरै भएको होइन एउटा सामनेरलाई तपाईँले दान गर्नु पनि, हजारौँ मान्छेलाई तपाईँले दान गर्नुभन्दा पनि एउटा सामनेरलाई दान गर्नु महान हुन्छ। अब हजारौँ सामनेरहरूलाई दान गर्नुभन्दा पनि एउटा भिक्षुलाई दान गर्नु अझै तपाईँको चाहिँ महान हुन्छ, हैन? अब एउटा शीलवान भिक्षुलाई हैन, अब भिक्षुहरूमा पनि शीलवान भिक्षुहरू एकदमै तपाईँको चाहिँ शीलमा युक्त भएका भिक्षुहरूलाई दान गर्नु त अझै महान हुन्छ, हैन? ज्ञानले युक्त भएको भिक्षुहरूलाई दान गर्नु त अझै महान हुन्छ, ध्यानले युक्त भएको भिक्षुहरूलाई दान गर्नु त अझै महान हुन्छ, ज्ञान र ध्यानले परिपूर्ण भएका भिक्षुहरूलाई दान गर्नु त अझै महान हुन्छ, मार्गफलमा प्रतिष्ठित भएकाहरूलाई दान गर्नु त्योभन्दा पनि अझै महान होइन। दानको महिमा विशाखा उपासिकाले राम्रोसँग बुझेको छ, हैन? त्यसैले उसले दान नगरिकन त कहाँ बस्छ र, हैन र? तपाईँको चाहिँ बिहा गरेर गए मृगार सेठकोमा, उसको छोरा पूर्णवर्धन, विशाखा उपासिकाको श्रीमानको नाम पूर्णवर्धन, हैन? अब पूर्णवर्धन पनि तपाईँको बिहा नै नगर्ने भनेर बसिरहेको सेठ हो नि त। मृगार सेठको छोरो पूर्णवर्धन होइन, बिहा नगर्ने भनेर बसिरहेको हो नि त। ए मलाई त केटी मान्छेहरू मन पर्दैन, मलाई त बिहा गर्दिनँ म त भनेर बसिरहेको। अब मृगार सेठले त बिहा त गर्नुपर्छ, धन सम्पत्ति बिलिबिली छ होइन, बिहा त गर्नुपर्छ छोरा जहिले पनि भन्थ्यो भने। अनि पूर्णवर्धनले के भन्थ्यो भन्दाखेरि त्यस्तो केटी प्राप्त भएपछि मात्र बिहा गर्छु जुन केटीमा पञ्चकल्याण होस् अनि मात्र म बिहा गर्छु भनेर चाहिँ कसिएको हो नि त पूर्णवर्धन। अब विशाखा उपासिका यो पूर्णवर्धनले के सोचेको थियो भन्दाखेरि यो पञ्चकल्याण गुणले युक्त भएको स्त्रीहरू यो संसारमा हुँदै हुँदैन, त्यसपछि म त्यस्तै केटी मान्छेसँग बिहा गर्छु भन्छु, अनि त मेरो बुवा आमाले मलाई बिहा गर कि बिहा गर, बिहा गर कि बिहा गर भनेर जहिले कचकच कचकचको पनि मैले चाहिँ खप्नु परेन। अब त्यस्तो केटी पाउँदै पाउँदैन यो संसार, पञ्चकल्याणको केटीहरू पाउँदै पाउँदैन, अनि आनन्द हुन्छ भनेर पूर्णवर्धनले शर्त राखेको नि आफ्नो आमा बुवालाई, पञ्चकल्याण भएको स्त्री पायो भने चाहिँ बिहा गर्छु नत्र गर्दैन भनेर तपाईँको चाहिँ मृगार सेठले उसका चाहिँ होइन तपाईँको भण्डारगारिकाहरूलाई सोध्यो, ब्राह्मणहरू हुन्छ नि त होइन, अनि यस्ता केटीहरू पाउँछ पञ्चकल्याण भएको? हे महाजन, यो त गाह्रो छ, कठिन छ, यस्ता चाहिँ स्त्रीहरू पाउनु असाध्यै कठिन छ, तर हामी खोजनीति गर्छौँ, पाइहाल्यो भने त तपाईँको पनि इच्छा पुरा हुन्छ, पूर्णवर्धनको पनि इच्छा पुरा हुन्छ, हामीलाई पनि खुसी लाग्छ होइन भनेर मृगार सेठले जसरी भए पनि, जहाँ भए पनि, जति खर्च भए पनि त्यस्तो स्त्री चाहिँ खोज, स्त्री चाहिँ खोज भनेर खोज्न पठाएको हो नि त होइन।
खोज्दा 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 आखिरमा ती ब्राह्मणहरूले विशाखा उपासिकालाई देखेपछि त्यो पाँचैवटा कल्याण गुणले सम्पन्न भएको देखेपछि अनि त्यसपछि विशाखा उपासिकालाई पूर्ण वर्धनलाई चाहिँ भेटाएपछि देखाएपछि यस्तो पञ्चकल्याणले युक्त भएको स्त्री फेला पर्यो। पूर्ण वर्धनले कहिले पनि स्त्री जातिसँग बिहे नगर्ने भनिरहेको व्यक्ति, यो संसारमा पञ्चकल्याणले युक्त भएको स्त्री हुँदै हुँदैन भनिरहेको व्यक्ति जब विशाखा उपासिकाको पञ्चकल्याण गुण देखेपछि त बिहा गरिहाल्यो नि त उसले। ओहो, यो त स्वर्गको परीभन्दा पनि राम्री, त्यस्तो छ विशाखा उपासिका। त्यसैले चाहिँ तनले पनि परिपूर्ण, तन मन धनले परिपूर्ण भएको उपासिका हो विशाखा उपासिका त। तपाईँको चाहिँ तनले चाहिँ रूप रङ्ग सबै तपाईँको चाहिँ परिपूर्ण भएको व्यक्ति हैन उपासिका, त्यस्तो छ। त्यसैले विशाखा उपासिका भनेको चाहिँ एउटा आदर्श नै हो। विशाखा उपासिका भनेको एउटा आदर्श नै हो। तपाईहरुलाई लाग्दो होला यो पञ्च कल्याण भनेको चाहिँ स्त्री जातिहरूको गुणधर्म हो। यो चाहिँ रूप लावण्य गुणधर्महरू हुन्छ नि त हैन। रूप लावण्य स्त्रीहरूमा त रूप लावण्य चाहिन्छ भन्छ नि हैन। रूप लावण्य गुणले पनि सम्पन्न भएको पञ्च कल्याण के होला भनेर तपाईहरुले बुझ्नु होला। तपाईहरुसँग पनि त्यो पञ्च कल्याण छ कि छैन एकचोटि म देशना गर्छु है त, तपाईहरुले चाहिँ थाहा पाउँछ हैन। स्त्री जातिहरू भनेको चाहिँ रूप लावण्य हैन, तपाईको चाहिँ कसरी उनीहरूको चाहिँ रूप लावण्य राम्री हुन्छ, कल्याण हुन्छ भन्ने विशेषतः अब गुणहरूमा चाहिँ के हो छ त भन्दाखेरि पाँचवटा कल्याण गुणले सम्पन्न भएको स्त्रीलाई पञ्च कल्याण गुणले युक्त भएको स्त्री भनेर भनिन्छ। अनि त्यो स्त्रीहरूमा चाहिँ सबभन्दा पहिलो स्त्रीहरूमा रूप रङ्ग असाध्यै राम्रो हुनको लागि चाहिँ सबभन्दा पहिलो कल्याण भनेको केश कल्याण रे। स्त्री जातिहरूको लागि केश भनेको चाहिँ असाध्यै रूप लावण्यको लागि एउटा गहना नै हो। स्त्रीहरूको केश भनेको गहना हो। अब हामी चाहिँ घाँटीमा अरू अरू गहनाहरू राख्छौँ नि हैन। त्यो गहनाहरू राखिसकेपछि रूप अलिकति अझै सौन्दर्यता थपिन्छ भन्ने हाम्रो मान्यता छ नि त। त्यसरी नै स्त्रीहरूको लागि चाहिँ यो केश भनेको चाहिँ गहनै हो। भगवान बुद्धको शिक्षाले पनि त्यही सिकाउँदछ हैन। त्यसैले चाहिँ स्त्री जातिहरूको चाहिँ केश कस्तो हुनुपर्छ भन्दाखेरि तपाईको कालो लामो कुलुकुलु परेको रे, सबै कुलुकुलु परेको होइन, यो के भन्छ यो टुप्पो टुप्पोमा हैन, अलिकति कुलुकुलु परेको केश हैन, कुलुकुलु परेर चाहिँ माथि घुम्रिएको केश, अनि चाहिँ कालो र लामो। अब लामो भनेर फेरि तपाईको धेरै लामो पनि होइन नि फेरि तपाईको चाहिँ हैन, यो जिउ दालमा आधी आधी भाग उसले ओगटेको हुनुपर्छ भन्छ केश कल्याणको कुरामा चाहिँ है। यस्तो चाहिँ स्त्रीहरूको लागि चाहिँ यो गहना समान हो, गहना समान हो। यसलाई चाहिँ केश कल्याण भनेर भनिन्छ हैन। विशाखा उपासिकाको ठ्याक्कै त्यस्तो केश, कालो लामो घुङ्ग्रू घुङ्ग्रू कुलुकुलु परेर माथि घुम्रिएको केश। तपाईहरुले पनि कहिलेकाहीँ कसै कसै मान्छेहरूले आजकल त्यस्तो फेसन पनि चल्छ नि, राम्रो छ नि त्यो, होइन र? होइन, तर त्यस्तैमा आसक्त भएर बस्नु त हुँदैन। आफ्नो कर्म संस्कार पनि चाहिन्छ होइन, आफ्नो मेहनत परिश्रम पनि चाहिन्छ। आफ्नो त्यस्तो भएन भनेर चित्त दुखाइहाल्नु पनि पर्दैन। आफूलाई जे कर्मले प्राप्त गरेको छ केशको सन्दर्भमा त्यसैमा सन्तुष्ट हुनु पनि सुख नै हो नि त होइन।
फेरि केटी मान्छेहरू उपासिकाहरूको चित्त दुख्ला, मेरो त केस त्यस्तो छैन, लौ न म त केश कल्याणले युक्त भएन भनेर फेरि चित्त दुखाएर बस्ला हैन। भित्र त विशाखा उपासिका जस्तो पुण्य पनि हुनु पर्यो नि हैन। अब आजकल त विभिन्न किसिमले केशको अब डिजाइनहरू आउने भएको हुनाले अब मान्छेहरूले धेरै किसिमले गर्छन्। तर वास्तवमा केश कल्याण भनेको जुन स्त्रीको केश राम्रो हुन्छ, लामो हुन्छ, कालो हुन्छ र केश झार्दाखेरि चाहिँ तपाईँको चाहिँ कुलु कुलु कुलुकु परेर माथि घुङ्रिएको हुन्छ नि त, त्यस्तो केश भएको स्त्रीलाई चाहिँ केश कल्याण भनेर भन्छ। तपाईँहरू पनि त्यस्तै केश राख्नुहोस्, राम्रोसँग राख्नुहोस्, त्यहाँ राम्रै भएर हिँड्ने हो भने होइन। जस्तो पायो त्यस्तो केश राख्ने बित्तिकै तपाईँको रूप सौन्दर्य नै नराम्रो हुन्छ अरे क्या होइन। अब केटा मान्छेहरूको पनि त्यस्तै हो, तर केटा मान्छेको चाहिँ अलिकति त्यस्तो हुँदैन तपाईँको चाहिँ होइन, अलिकति सलक्क परेको मात्रै हुन्छ। केटा मान्छेहरूको अर्कै किसिमको हुन्छ होइन। तर चाहिँ यो स्त्रीहरूको बारेमा यो पञ्च कल्याणको विषयमा है। अनि त्यसपछि अर्को छ मंस कल्याण भन्ने छ। मंस कल्याण, मंस कल्याण भनेको चाहिँ कस्तो त भन्दाखेरि चाउरी नपरेको अनुहार क्या। यो मासुहरू छ नि त, यो गाला, आँखा, कान, नाकहरू तम्म मिलेको, कहीँ पनि तपाईँको चाउरी नपरेको, यानि कि कसिएको मासु हैन भयो भने चाहिँ चाउरी साउरी पर्दैन नि। अनि तपाईँ हाम्रो अनुहार भनेको चाउरी साउरी पर्यो भने चाहिँ अलिकति उमेर नपुग्दै बुढी भए जस्तो, बुढो भएको जस्तो हुन्छ नि त होइन र। तर विशाखा उपासिकाको चाहिँ कस्तो मंस कल्याण पनि थियो अरे। कस्तो मंस कल्याण त भन्दा जतिसुकै उमेर बढे तापनि विशाखा उपासिकाको अनुहार त बिम्बफल जस्तो अरे, तम्म मिलेको हुन्थ्यो अरे। यो मंस कल्याण तपाईँको चाहिँ चाउरी साउरी पर्दैन थियो, बिम्बफल जस्तो हो। त्यो पनि एउटा चाहिँ मंस कल्याण होइन। त्यो पनि अब अन्तिम समयमा त अब हाम्रो अनित्य संसारमा जीर्णताले त छोइहाल्छ होइन। तर पनि तपाईँको चाहिँ उमेर पुगिसक्दाखेरि पनि यो मंस कल्याण हुनेहरूको चाहिँ तपाईँको उमेर कति भयो? 50-60 भयो। आहा, 50-60 हेर्दाखेरि त 25-30 को जस्तो देखिन्छ, 30-40 को देखिन्छ, 50-60 पुग्यो र भने जस्तो भयो भने चाहिँ अब त्यस्ता व्यक्तिहरूको चाहिँ मंस कल्याण भएको भन्ने अर्थ लाग्छ। कति वर्ष भयो तपाईँ? 20-25 वर्ष भयो। 20-25 वर्ष मात्रै हेर्दाखेरि त 40-50 भएको जस्तो भइसक्यो त। त्यो भनेको के हो त? वंश कल्याण भएन भन्ने अर्थ हो नि त। चाउरी साउरी परिसक्यो तपाईँको चाहिँ होइन, केसेस फुलिसक्यो तपाईँको चाहिँ होइन, उमेरै नपुग्दाखेरि केसेस फुल्ने अनि चाउरी साउरी परिहाल्ने भयो भने त त्यो त बुढो जस्तो देखिन्छ नि, समय नपुग्दै बुढो भएको जस्तो देखिन्छ नि त। आजकल पो फेसन आउँछ त तपाईँको त, कालो केसलाई पनि सेतो बनाएर फेसन आएको छ होइन। त्यस्तो फेसनहरूको हिसाबले कुरा गरेको होइन कि प्राकृतिक रूपले हामीले कुरा गरेको, त्यसलाई चाहिँ वंश कल्याण भनेर भनिन्छ होइन। त्यसको लागि चाहिँ अब वंश कल्याण गर्नुको लागि धेरै चिन्ता लिनु हुँदैन र कि, धेरै सोच्नु हुँदैन र कि। तपाईँको चाहिँ धेरै सोच विचार चिन्ताले होइन तपाईँ चाँडै बुढो हुन्छ। तपाईँ मनमिन आनन्द फ्रेस भएर तपाईँको चिन्ता सिन्ता छैन होइन, आनन्दले तपाईँको चाहिँ मन प्रसन्न पारेर जिउनुपर्छ, वंश कल्याण पनि हुन्छ अरे क्या। तपाईँहरू पनि धेरै चिन्ता लियो, धेरै तनावमा पर्यो, धेरै सोच विचारमा पर्यो, धेरै झन्झटमा पर्यो भने चाँडै बुढो हुन्छ तपाईँ। कपाल सपाल फुलेर आउँछ, तपाईँको चाउरी साउरी परेर आउँछ, उमेरभन्दा पनि चाँडै नै तपाईँ बुढो भएर आउँछ। कति वर्ष? 30 वर्ष। ला 30 वर्ष, 50-60 वर्ष जसकै देख्न थालिसक्यो भन्यो भने त धेरै नै त्यो बुढो भयो जस्तो भयो नि त। त्यस्तो चाहिँ होइन। तर विशाखा उपासिका तपाईँको जतिसुकै उमेर बढे पनि अनुहारमा चाउरी भनेको छैन, चाउरी परेको छैन। तपाईँले देख्नु भएको छ हाम्रो पण्डित स्याडो उहाँ 96 वर्षमा बित्नु भएको क्यारे, 95 96 वर्षमा। अनुहारमा चाउरी छैन, तम्म परेको छ नि, गाला सालाहरू यो चाहिँ मुहार सुहारहरू होइन, तपाईँको तम्म परेको छ नि त। विशाखा उपासिका पनि त्यस्तो हो, त्यसलाई वंश कल्याण भनेर भनिन्छ। अनि अर्को चाहिँ स्त्रीहरूको, त्यो पनि यो चाउरी नपर्ने पनि स्त्रीहरूको एउटा गहना नै हो नि तपाईँको चाहिँ। यो नाना थरीको गहनै चाहिँदैन कि तपाईँको चाहिँ। अब यहाँ चाहिँ सुन चाँदी हिरा मोती ज्वाला पन्ना राखेर के गर्ने, तपाईँको कपालै छैन, कपालै राम्रो छैन, फुलेको छ कपालै तपाईँको केही छैन, फुस्रो छ, चाउरी साउरी परेको, त्यो राखेर के गर्ने होइन। प्रकृतिले दिएको आफ्नो कर्मले प्राप्त गरेको त्यो चिज नै गहना बनाउन पायो भने त अर्को थप गहना चाहिँदैन क्या सौन्दर्यताको लागि चाहिँ। भगवान बुद्धको शिक्षा अनुसार चाहिँ है, अब शिक्षा अनुसार देशना गर्नु पर्यो। त्यसपछि अर्को छ अस्थि कल्याण भनेर भनिन्छ। अस्थि कल्याण भनेको चाहिँ यो दाँत पनि सुन्दर हुनुपर्ने रहेछ क्या। यहाँ भन्डेको जस्तो दाँत राम्रो हुनुपर्छ। अझ भन्डेको नि अलिकति यहाँनिर अलिकति उ छ कि के हो, तर दाँत चाहिँ राम्रो हुनुपर्छ रे। यो पनि एउटा गहना हो अरे, सौन्दर्यताको गहना दाँत। माझ्नुपर्छ दाँत तपाईँको चाहिँ, माझेर पनि भएन तपाईँको चाहिँ। अस्थि कल्याण हुनुको लागि त कस्तो दाँत हुन, टम्म मिलेको रे, टम्म मिलेको दाँत, दाँतको बीच बीचमा प्वाल नपरेको दाँत होइन। दाँतमा प्वाल पर्यो भने कुरा गर्दाखेरि त्यहाँबाट ठुक निस्किन्छ नि, छिर्क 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 निस्किन्छ। हाँस्दाखेरि पनि तपाईँको दाँतमा प्वाल प्वाल परेको देखेपछि त के हुन्छ, त्यति साह्रो राम्रो हुँदैन होइन। यद्यपि दाँतको काम भनेको यद्यपि खाना खानुको लागि चपाउने मात्रै हो होइन। त्यसैले धेरै झुटो कुरा बोल्नेहरू हुँदैनन्। झुटो कुरा बोल्नेहरूको दाँतै बाङ्गो टिङ्गो हुन्छ तपाईँको। त्यस्तो कर्मले त्यो प्रतिफल त्यस्तो दिन्छ। झुटो कुरा अहिले तपाईँ बोल्नुभयो भने भोलि पर्सि तपाईँको डाँडै कता फर्किन्छ फर्किन्छ। त्यो कर्म र कर्मको फलमा त्यस्तो पनि देखाएको छ। अब सबै डाँट बाङ्गो भएकोहरूलाई फेरि झुटो कुरा बोलेर आएको भनेर भनेको चाहिँ होइन है। विभिन्न अरू पनि कारणहरू हुनसक्छ तपाईँको चाहिँ। झुटो कुराले मात्रै त्यो हुन्छ भन्ने होइन, अरू अरू पनि कारण हुनसक्छ। तर धर्मको भाषाले चाहिँ झुटो बोल्नेहरूको डाँट बाङ्गिन्छ, दाँत तेढो मेरो हुन्छ होइन, त्यस्तो छ। तर चाहिँ अस्थि कल्याण भनेको चाहिँ के हो त, डाँटहरू तम मिल्यो। तपाईँले चाहिँ त्यो मकै देख्नु भएको छ नि, मकैहरू चाहिँ त्यो खोस्टामा चाहिँ मकैहरू कति तम्म मिलेर बसेको हुन्छ नि त, हो त्यसरी नै त्यो अनार देख्नु भएको छ, अनार, त्यो अनार तपाईँले अनारलाई त्यहाँ खोल्नुभयो भने त अनारका डाँडाहरू कति तम्म मिलेर बनेको बसेको हुन्छ नि त भित्र, हो त्यसरी नै दाँतहरू चाहिँ तपाईँको टम्म मिलेको सेतो दाँत हुनुपर्छ अरे। हो त्यस्तो दाँत भएको स्त्रीहरूलाई चाहिँ अस्थि कल्याण गुणले सम्पन्न भएको भनेर भनिन्छ अरे। अब हो कि होइन तपाईँ आफै बुझ्नुहोस् न, तपाईँको हो कि होइन तपाईँको आफै बुझ्नुहोस् तपाईँको, होइन। अब दाँत तम्म मिलेको भयो भने तपाईँले टोक्न पनि सजिलो हुन्छ, खान पनि सजिलो हुन्छ होइन, कुरा गर्दाखेरि पनि थुकहरू निस्किँदैन तपाईँको चाहिँ होइन। अर्को हाँस्दाखेरि पनि झन् सुन्दर देखिन्छ अरे के, दाँत मिलेको मान्छे हाँस्यो भने झन् सुन्दर देखिन्छ नि त होइन र। अब दाँत भनेको त्यस्तो महत्त्वपूर्ण, तपाईँको दाँत एउटा अहिले भनिदिएको दाँत छ, त्यो दाँत निकालेर यसो हाँसिदेऊ त तपाईँको कस्तो हुन्छ होला त अब होइन। त्यो पनि एउटा सौन्दर्यताको गहना होइन, सौन्दर्यताको गहना, यसलाई चाहिँ अस्थि कल्याण भनेर भनिन्छ। अर्को चाहिँ के छ त भन्दाखेरि छवि कल्याण भन्ने छ। छवि भनेको विशेषतः वर्ण क्या, तपाईँको रूप वर्ण नै तपाईँको हिस्सी परेको हुन्छ होइन।
मुहार चाहिँ सफा क्या, हिस्सी परेको क्या, तपाईँको दाग साग भनेको होइन। यसमा चाहिँ यो दागमा कसै कसैको चाहिँ दागहरू धेरै हुन्छन् नि, या भन्देकोसम्म त अलिकति दाग छ तपाईँको। अब केटा मान्छेहरूको दारी सारी हुन्छ, अलिकति दाग भइहाल्छ होइन, कहिलेकाहीँ यहाँ दागहरू पनि हुन्छ कि तपाईँको चाहिँ। तर चाहिँ छवि कल्याण भनेको चाहिँ बिम्ब फल जस्तै वर्ण सफा सेतो भन्दाखेरि पनि त्यो सेतो होइन कि तपाईँको चाहिँ एकदमै तपाईँको उज्यालो हुन्छ नि त, प्रकाश जस्तो, मुखै उज्यालो कोमल खाले अनुहार के, हेर्दाखेरि दाग अनुहारमा दाग साग के पनि छैन होइन, अनि सफा चत होइन। अब हाम्रोमा चाहिँ यहाँ के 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 दाग आउँछ क्या तपाईँको, पोटे पोटे जस्तो दागहरू आउँछ भनेको पनि त अलिकति अलिकति छ तपाईँको चाहिँ, थोरै थोरै छ होइन। अब कहिलेकाहीँ त भनिदिएको चाहिँ मुखै धुन भ्याउँदैन तपाईँको चाहिँ, अनि होइन त्यस्तो हुन्छ नि त। तर सफा गरेको सफा हुन्छ होइन। अनि हिस्सी परेको, दाग नभएको, अनि कोमल मुहार क्या त कमलको पात जस्तो आहा चटक्क मिलेको, त्यस्तोलाई चाहिँ छवि कल्याण भन्छ। हेर्दाखेरि नै आहा हुन्छ क्या, शीतल शान्त हुन्छ क्या, त्यस्तोलाई चाहिँ छवि कल्याण भनेर भन्छ। त्यो मुहारै चटक्क मिलेको के तपाईँको चाहिँ छवि कल्याण भनेको चाहिँ नाक जति उठ्नुपर्ने उठेको, आँखा जति उठ्नुपर्ने उठेको, मुख जति उठ्नुपर्ने उठेको, गाला जति उठ्नुपर्ने निधार, कान होइन, यो शिरको सेप जुन आकार प्रकार सबै चटक्क मिलेको। अब कसै कसैको हुन्छ नि त तपाईँको चाहिँ अब त्यस्तो भयो भनेर चाहिँ उ गरेको होइन, कसैको छ नि त अब नाक चाहिँ सबै मिल्छ, नाक चाहिँ एउटा त्यस्तो ल भन्नेको नाक एउटा यस्तो भयो भने के गर्ने, ल राम्रो भयो भएन नि होइन र। अब सबै मिलेको मुख एउटा यसो भयो भने मिल्छ त, मिलेन नि होइन। अब एउटा आँखाबाट यसो भयो मिल्यो त मिलेन नि होइन। अब त्यसरी चाहिँ मान्छेहरूलाई उ गरेको चाहिँ होइन, तर रूप रङ्गमा चाहिँ हेर्दाखेरि त्यस्तै हेर्छन्। अब एउटा चाहिँ यो यस्तो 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 भयो भने मिल्दैन होइन। अब कसैको चाहिँ यो अनुहारै चाहिँ यो थेप्चो हुन्छ नि त होइन, त्यो चाहिँ छवि कल्याणमा पर्छ। छवि कल्याण त्यो चाहिँ रूप वर्णमा पर्छ क्या, त्यो रूप वर्णमा त्यो छवि कल्याण भनेको त्यस्तो होइन, चटक्क अनुहार हेर्दाखेरि चटक्क मिलेको क्या, त्यस्तो गुणले सम्पन्न भयो भने छवि कल्याण हो। अब हामी चाहिँ अब त्यो कर्मले प्राप्त हुने हो। तपाईँको चाहिँ अब मेरो त त्यस्तो भएन नि भन्थे, विशाखा उपासिका जस्तो मेरो अनुहार भएन नि भनेर भन्दै गर्दाखेरि विशाखा उपासिकाको अनुहार भएन भनेर मात्रै चिन्ता गरेर हुन्छ र विशाखा उपासिकाको जस्तो कर्मसँग मेरो सेम भएन भनेर पो चिन्ता लिनु त। विशाखा उपासिकाले गरेको कर्मको अनुसार तपाईँले पनि गर्नु भएको छ कि छैन, त्यस्तो जोरा भएन भनेर पो चिन्ता लिनुपर्छ त। अब यो रूप भएन भनेर के चिन्ता, एक दिन त यो रूप सुप सबै जलाएर बढाइहाल्छ, खरानी भइहाल्छ होइन। अनि विशाखा उपासिका त जे होस् यो चाहिँ छवि कल्याणबाट पनि सम्पन्न हो। कस्तोमा त राम्रै होला त। अब तपाईँ आफै बुझ्नुहोस् न, तपाईँको सबै मिलेको, सबै मिलेको, नाक टान सबै चटक्क चिटक्क मिलेको, सबै चटक्क चिटक्क मिल्दाखेरि डाँट एउटा अस्थि कल्याण भएन भने कस्तो हुन्छ? डाँट चाहिँ नभएको, डाँट चाहिँ पाल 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 पारेको भयो भने बर्बाद भएन तपाईँको। त्यसैले अस्थि कल्याण पनि चाहिन्छ होइन। अब छवि कल्याण भनेपछि आँखा पनि निलो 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 कालो कालो आँखा होइन, निधार पनि टम्म मिलेको, यो निधारको यो जति छ भाग, यो मुहारको नाक भाग र यति चाहिँ बराबर हुनुपर्छ र क्या, भन्टेको जस्तो। भन्टेको जस्तो भनेर फेरि तपाईँहरू हाँसेर बस्नु होला, ठ्याक्कै मिल्नुपर्छ क्या तपाईँको। ल यसो गर्नुहोस् त, तपाईँको अनुहार यसो गर्नुहोस् त, ठिक छ, ल गरे हेर्नुहोस् त, कतिजनाले गर्यो, यसो गर्नु त, यसो गर्नुहोस् त, ठिक छ। यो ड्रइङ गरिराखेर यो साइज चाहिन्छ नि तपाईँको, राम्रो अनुहार लेख्ने हो भने त यस्तो यस्तो, ल यस्तो ठ्याक्क, भन्टेको ठ्याक्कै मिलेको छ क्या अनुहार, के हो के हो, पुण्य धेरै गरेर हो कि ठ्याक्क के हो यो सबै कल्याण होइन। नाक पनि उठेको चट्ट उठेको छ नि भन्नेको, आँखा पनि ट्याक्क ट्याक्क होइन, ट्याक्क ट्याक्क। साइज तपाईँले चाहिँ कम्पासले नापेर हेर्नुहोस् त कस्तो छ तपाईँको चाहिँ। विशाखा उपासिकाको चाहिँ तपाईँको छवि कल्याण तपाईँको पूर्ण होइन। यहाँ चाहिँ त्यो दाग साग पनि नभएको, कसैको चाहिँ छका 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 हुन्छ तपाईँको चाहिँ होइन, कतिको चाहिँ के के हुन्छ डाग ढाक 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 ढाक। कहिलेकाहीँ हाम्रो पनि निस्किन्छ क्या, धेरै टेन्सन भयो भने पनि कहिलेकाहीँ हाम्रो पनि त्यहाँ त्यहाँ निस्किन्छ, ट्याक छका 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 निस्किन्छ तपाईँको चाहिँ होइन। अर्को एउटा चाहिँ चारवटा कल्याण भयो, धेरै व्याख्यान नगरौँ है, धेरै समय जान्छ। अर्को एउटा कल्याण छ वयस्क कल्याण। वयस्क कल्याण भनेको के हो त भन्दाखेरि चाहिँ यो जीर्णताले त्यति नछुने, जीर्णताले त्यति नछुने, तपाईँको चाहिँ हिसाब किताबले तपाईँको चाहिँ वंश कल्याण भनेर चाहिँ चाउरी नपरेको जस्तो वयस्क कल्याण भनेको चाहिँ तपाईँ बुढो भए पनि बुढो जस्तो नहुने, जीर्ण हुनुपर्ने समय आइसक्यो तर तपाईँको चाहिँ हात खुट्टा अहिलेसम्म पनि टकडा छ। तपाईँको चाहिँ जसरी तपाईँको चाहिँ स्त्री जातिहरू छ नि, तपाईँको चाहिँ रूप रङ्गको हिसाबले भन्ने हो भने कस्तो देखिन्छ त भन्दाखेरि बिहा गरिसकेपछि स्त्री जातिहरूले अब सन्तान जन्माउँछ, सन्तान जन्माइसकेपछि स्त्री जातिहरूको तपाईँको यो रूप रङ्गहरू खस्किन्छ अरे के। धेरै सन्तानहरू जन्मायो भने धेरै खस्किन्छ भने जस्तो। तर तपाईँको चाहिँ यो वयस्क कल्याण भनेको चाहिँ कस्तो त भन्दाखेरि जतिसुकै सन्तानहरू जन्माए तापनि त्यो स्त्री चाहिँ जवानैको कुमारी कन्या जस्तो भइरहने क्या। जस्तै बिहा गरेको र बिहा नगरेको स्त्रीहरू तपाईँहरूले पनि अनुभव गर्नु, तपाईँ बिहा नगर्दाखेरिको तपाईँहरू फोटो हेर्नुहोस्, बिहा गरिसकेपछिको फोटोहरू हेर्नुहोस्, हैन। बिहा नगर्दाखेरिको चाहिँ कुमारी कन्या होइन, अनि बिहा गरिसके वैवाहिक जीवनमा बाँडिसकेपछि अनि त्यसपछि तपाईँको सन्तानहरू जन्मिसकेपछि यो स्त्रीहरूले त अब आमा भइसकेपछि त होइन तपाईँको चाहिँ यो शरीर चाहिँ अब फरक भएर आउँछ क्या तपाईँको, धेरै नै तपाईँको अब चाहिँ जीर्णता, शरीर चाहिँ अब पहिला जस्तो कुमारी कन्या जस्तो हुँदैन तपाईँको चाहिँ, त्यस्तो जीर्णता नै भनौँ, अलिकति तपाईँको चाहिँ फुर्तिलो जीर्ण किसिमको होइन हुँदैन नि। तर वयस्क कल्याण भयो भने त्यस्तो गुणले सम्पन्न भएको स्त्रीहरूमा चाहिँ अब बिहा गरिसकेपछि पनि तपाईँको कतिवटा सन्तान जन्माइसक्यो तैपनि तपाईँको चाहिँ जवान जवान जस्तो भइरहने गुणले युक्त भएको गुणलाई चाहिँ वयस्क कल्याण भनेर भनिन्छ। कोही कोही हुन्छ नि त है, स्त्रीहरू पनि कोही कोही हुन्छ नि त, कोही कोही चाहिँ तपाईँको चाहिँ बिहा गरिसकेपछि झनै तपाईँको हिष्ट पुष्ट तपाईँको चाहिँ होइन झन् चाहिँ रूप लावण्य भएर आएकाहरू पनि होलान्, त्यस्तो त नभएको हुँदैनन् नै भन्न सक्दैन, हुन्छन् नै। वयस्क कल्याण भनेको चाहिँ त्यस्तो। बिहा गरेर आइसकेपछि कति छोराछोरीहरू जन्माइसक्यो, तपाईँ हुर्काइसक्यो, बढाइसक्यो, तैपनि तपाईँको कुमारी कन्या जस्तै तपाईँ हिष्ट पुष्ट शरीर रूपमा अघि रूप लावण्य भएको जस्तो जति पनि छन् त्यो रूप रङ्गमा कुनै फरकता नआएको, बरु अझ झन् तेजिलो फुर्तिलो भएर आएको होइन, तपाईँको चाउरी साउरी पनि नपरेको, यो शरीर पनि सुकेको, क्र्याङ्क भएर गएको, जीर्ण भएर गएको जस्तो नभएको क्या वयस्क कल्याण भनेको त्यस्तो। तर प्राय गरेर चाहिँ प्राकृतिक रूपमा स्त्रीहरू त्यसरी नै भएर जान्छन्। तर कोही कोही चाहिँ गुणले सम्पन्न भएका स्त्रीहरू चाहिँ तपाईँको कोही कोही हुन्छ नि त, बिहा भइसक्यो भनेर होइन हुन्छ नि त होइन र। एकजना उपासकले कस्तो हँसायो भन्दैलाई यहाँ तपाईँको चाहिँ अब त्यो कुरा हँसायो भने फेरि यहाँ भन्यो भने तपाईँहरू पनि हाँस्नुहुन्छ है, किन हाँसिराख्ने होइन। एउटा बिहा भइसकेको, बिहा भएर तपाईँको उसको छोराछोरीहरूको बिहा गर्नुको लागि चाहिँ आफ्नो चाहिँ भौमचाहरू खोजिरहेको उपासिकालाई त एकजना अर्को उपासिका आएर चाहिँ आफ्नो छोरालाई चाहिँ भौमचा खोज्नको लागि त्यो उपासिकालाई खोजिरहेको के। लौ न नि, त्यो उपासिका त बिहा भएर आफ्नो छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ होइन बिहा गर्नलाई तपाईँको चाहिँ भौमचा खोजिरहेको उपासिकालाई त भौमचा भन्ने जाने भनेर मान्छे पठाइरहेको। ल उसले चाहिँ के थाहा हो, त्यो त बिहा भएकै छैन होला, त्यो त कुमारी कन्या नै होला भनेर भन्ठानेको त होइन रहेछ। ल त्यस्तो हुन्छ नि कोही कोही होइन र। अनि पछि थाहा पाएपछि त अलमल भयो नि त होइन र, त्यस्तो हुन्छ। ल तपाईहरूले पनि यो चाहिँ जीवनमा यस्तो चाहिँ पञ्चकल्याणले युक्त भएर हामीले जीवनयापन गर्नुभयो भने त्यो जतिको गहना अर्को छैन, अर्को छैन। तपाईँको चाहिँ यो त यो सुन चाँदी हिरा मोती ज्वालाल पन्ना भनेको त यो त तामझाम हो, यो त हैन विभिन्न चाहिँ है तडक भडक मात्रै हो हुन त हैन। त्यस्तैले चाहिँ सौन्दर्य थपेर हिँड्ने हुन्छ भने त भन्नु केही छैन, तर भगवान बुद्धको शिक्षाले त्यो सौन्दर्य थप्ने भनेको त्यसरी हो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि तन मन धनले परोपकारमा लाग्नुपर्छ, पुण्य धर्ममा हामीले चाहिँ जीवनयापन गर्नुपर्छ, त्यस्ता गुणले सम्पन्न भएर जीवनयापन गर्ने हो भन्ने अर्थलाई आज तपाईँहरूले विशाखा उपासिकाको एउटा घटना आएको कारणले तपाईँलाई यो चाहिँ प्रस्तुत गरेको। त्यसपछि विशाखा उपासिका त्यस्तै गुणले सम्पन्न भएको त विशाखा उपासिका पूर्णवर्धन तपाईँको मृगार सेठको छोराले त यस्तो कन्या पायो भने मात्रै बिहा गर्छु, यस्तो कन्या उसलाई त कस्तो लाग्यो, यस्तो कन्या त यो धरतीमा हुँदै हुँदैन। यो कोही हुन्छ त तपाईँको जहिले पनि तपाईँको चाहिँ चाउरी नपर्ने तम्म परेको अनुहार, हिस्सी परेको मुहार सुहार चटक्क मिलेको होइन, डाँट तम्म परेको आँखा साखाको केस सेस त्यस्तै भएको, जिउदाल पनि त्यस्तै भएको, रूप छवि कल्याण सबै होइन र। अब होला जस्तो लाग्दैन, भन्धानेको त लास्टमा पायो होइन। विशाखा उपासिकालाई देखेपछि त त्यो ब्राह्मणहरूले त हो रहेछ ल भने त्यसपछि बिहा गरेको पूर्णवर्धनले विशाखा उपासिकाले होइन। त्यसैले चाहिँ यो सबै प्राप्त भएको विशाखा उपासिकालाई चाहिँ उसको मन तन मन धनले परिपूर्ण भएको कारण के हो त भन्दाखेरि पूर्वजन्ममा उसले थुप्रै दानशील भावनादि कुशल कर्म सम्पादन गरेर आएको छ र त्यो कर्मको फललाई यो जन्ममा पनि विशाखा उपासिकाले जानेको छ र यो जन्ममा पनि विशाखा उपासिकाले अझै मैले पुण्य गर्नुपर्छ भनेर विशाखा उपासिकाले त्यो जन्म भगवान बुद्धको समयकालमा थुप्रै पुण्य गरेर जीवनयापन गरे होइन र। भनेपछि विशाखा उपासिकाले त पुण्य गर्नुपर्छ भनेपछि तपाईँ हामीले पुण्य गर्नु पर्दैन उपासक उपासिकाहरू? तन मन धनले परिपूर्ण भरिपूर्ण भएको विशाखा उपासिकाले पनि पुण्य गर्छ। हेर्नुहोस् है, तपाईँको चाहिँ दान गर्छ, शील पालन गर्छ, तपाईँको चाहिँ ध्यान भावना गर्छ। कमाउनु मात्र ठुलो कुरा होइन नि, कमाएको चिजलाई संरक्षण गर्नु पनि ठुलो कुरा हो नि त। विशाखा उपासिकाले जुन चिज प्राप्त गर्यो नि, तन मन धनले जुन प्राप्त गर्यो नि, परिपूर्ण भयो नि, त्यस्तोलाई चाहिँ सुरक्षित गर्नको निमित्त होइन, एउटा सुरक्षित गर्नको निमित्त चाहिने के हो त भन्दाखेरि चरित्र, नैतिकता होइन हो। त्यसलाई त्यो चरित्र नैतिकता भयो भने त्यो सबै सुरक्षित हुन्छ। चरित्र नैतिकता भएन भने त्यो सबै कल्याण बगाएर लान्छ। सबै छ तर नैतिकता छैन, तपाईँको मानवता छैन, तपाईँको चाहिँ चरित्र छैन भनेपछि त त्यो त खेर गयो नि त। त्यसैले मानवता जगाइराख्नको निमित्त, चरित्र निर्माणको लागि होइन, नैतिकता सृजना गर्नको निमित्त विशाखा उपासिकाले कर्म र कर्म फलप्रति विश्वास गरेर दानशील भावनादि कुशल कर्म गर्दै आइरहे। त्रिरत्नको शरणमा गएर बुद्ध शासन चिरस्थायीको लागि ठुलै त्यो योगदान गरे। सङ्घहरू बीचमा जे आवश्यक पर्छ त्यही चिजलाई चाहिँ महत्त्व दिएर विशाखा उपासिकाले सङ्घको सेवा गर्न थाले। र त्यति बेला भिक्षुनी शासन थियो, त्यति बेला भिक्षुनीहरूको लागि पनि विशाखा उपासिकाले धेरै नै तपाईँको चाहिँ एउटा स्त्री जातिले गर्नुपर्ने साथ सहयोग धेरै गरेको थियो होइन। यसरी विशाखा उपासिका एउटा आदर्श हो भन्ने कुरालाई आज प्रस्तुत गर्दै आजको देशना चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। र अन्तमा उपासक उपासिकाहरू तपाईँहरूलाई चाहिँ एउटा जानकारी गर्न मन लागेको छ, विशेष जानकारी छ तपाईँहरूको लागि। हुन त हाम्रो चाहिँ पुस 5 गतेको हाम्रो जुन कार्यक्रम छ त्यस विषयमा हाम्रो एउटा जानकारी छ। हामीले पोहोर साल चाहिँ गोदावरी रिसोर्टमा हामीले कार्यक्रम गर्दाखेरि करिब करिब 150-60 जनाको हाराहारीमा थियो होइन। र यो चाहिँ हाम्रो दोस्रो विश्व ध्यान दिवसको उपलक्ष्यमा हामीले चाहिँ हाम्रै त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हामीले चाहिँ ध्यान दिवस मनाउने योजना बनायौँ होइन।
र विभिन्न किसिमले चाहिँ नजिकैको तपाईँको दक्षिणकाली रिसोर्टमा पनि भोजनको व्यवस्था गर्ने आदि इत्यादि हामीले कामहरू गरेँ, मिलाएँ प्रोग्रामहरू चाहिँ। र गुम्बाहरूमा पनि हामीले चाहिँ भ्रमण गर्ने होइन, त्यहाँ ठुलो गुम्बाहरू छन्, गुम्बाहरूमा पनि ध्यान बस्ने हामीले योजनाहरू बनाएका थियौँ। तर कार्यक्रममा चाहिँ अलिकति हेरफेर भएको छ। कारण के रहेछ त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ सहभागिता चाहिँ अत्याधिक बढ्यो। अब पोहोर सालको भन्दा हाम्रो चाहिँ यो वर्ष दोब्बर भयो, दोब्बर जतिको हाराहारीमा पुग्यो भनेपछि कति पुग्यो होला ल भन्नुहोस् त तपाईँहरूले। करिब करिब चाहिँ सालाखाला हाम्रो 300 जनाको हाम्रो सहभागिता हुने भयो तपाईँको, होइन। अब धेरै नै हामीले चाहिँ धेरै नै उ गर्दाखेरि पनि नाम त हामीले चाहिँ अब हिजो पनि केही उपासक उपासिकाहरूको असाध्यै त्यो अनुरोधको कारणले गर्दाखेरि हामीले लियौँ होइन। सालाखाला हाम्रो चाहिँ अब सबै गरेर अब चाहिँ सालाखाला 300 जतिको हाराहारीमा हाम्रो जमघा भेट हुन्छ। अब कुरो रह्यो के हो त भन्दाखेरि चाहिँ दक्षिणकाली रिसोर्टमा चाहिँ त्यत्रो मान्छेहरूलाई चाहिँ उहाँहरूले खानाको व्यवस्था गर्न चाहिँ अलिकति हम्मे हम्मे पर्ने भयो, कठिन पर्ने भयो, नसकिने भयो भन्ने जस्तो उहाँहरूले चाहिँ कुरा गर्नुभएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब भोजनको व्यवस्था, जलपानको व्यवस्था त हामीले गर्नै पर्ने हुन्छ होइन। उता पनि अब अरू पनि प्रोग्रामहरू भएको कारणले गर्दाखेरि अब 300 जना जति, 250-300 जना जतिको चाहिँ हाराहारीमा उहाँहरूले चाहिँ अलिकति उहाँहरूले चाहिँ यो त हाम्रो चाहिँ यो क्षमताभन्दा बाहिर नै गयो भनेर उहाँहरूले चाहिँ अलिकति एक्सक्युजै माग्नुभयो होइन। त्यसैले त्यहाँको भोजनको व्यवस्था अब नसकिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ भोजन पनि हाम्रै ध्यान केन्द्रमा नै हामीले चाहिँ व्यवस्था गर्ने हामीले चाहिँ कार्यक्रम मिलाएका छौँ उपासक उपासिकाहरू है। कारण पनि तपाईँहरूलाई बताइहालेँ, त्यो अब रिसोर्टमा चाहिँ नसकिने भयो, तपाईँको चाहिँ गाह्रै हुने भयो है। अब हामीले चाहिँ उहाँहरूले पनि अब 125-50 को हाराहारीसम्म त उहाँहरूले गर्ने आँट पनि गर्नुभएको हो होइन। अनि हाम्रो चाहिँ असाध्यै राम्रो सम्बन्ध पनि छ त्यहाँ रिसोर्टमा। अनि उहाँहरूले त्यतिसम्म त धाउने हिसाबले क्षमताले भ्याएसम्म गरिदिने उहाँहरूको एउटा श्रद्धा नै थियो होइन। तर उहाँहरूले चाहिँ त्यो सक्नु भएन। त्यसैले चाहिँ भोजनको व्यवस्था चाहिँ हामीले जलपान त हाम्रो बिहारमै हुन्छ, भोजन पनि हामी बिहारमै गर्नुपर्ने अवस्था आयो। अब त्यसको लागि पनि अब हाम्रो ध्यान केन्द्रमा पनि सबै चाजोबाजोहरू प्याची नभइरहेको यो सन्दर्भमा अब सामग्रीहरू धेरै जुटाउनु पर्छ त्यहाँ चाहिँ। यहाँबाट हाम्रो थसी बिहार सिद्धिमङ्गल बिहारबाट लानुपर्ने भयो, जोड्ने मान्छेहरू जोड्नुपर्ने भयो होइन। त्यसपछि अब विभिन्न सामग्रीहरू जुटाउनु पर्ने भयो। त्यसैले चाहिँ अब हामीले चाहिँ तपाईँको हो रिसोर्टमा जस्तै सुविधा सम्पन्न हुने गरी भोजन चाहिँ को ठाउँको त व्यवस्था गर्न नसकिएला होइन, तर पनि हामीले सक्दो रूपमा बेन्चहरू राखेर तपाईँको चाहिँ भोजनको व्यवस्था गर्नु, तर चाहिँ खानाको हिसाबले, स्वादको हिसाबले, खानाको हिसाबले चाहिँ रिसोर्टमा भन्दा पनि नम्बर 1 A1 हामी चाहिँ खुवाउँछौँ तपाईँहरूको लागि। हाम्रो चाहिँ यहाँ चाहिँ कठिनमा होइन पनि सहयोग गर्दै आउनुभएका हाम्रो नवीन दाई लगायत अरू हाम्रा चाहिँ उपासक उपासिकाहरूले चाहिँ खाना चाहिँ एकदम राम्रो बनाइदिन्छन्। अनि त्यहाँ चाहिँ जसरी मिल्छ झन् हाम्रै बिहारमा अब खाने अब होइन, त्यो हिसाबले चाहिँ एक किसिमले जे भयो राम्रै भयो कि क्या हो भन्ने जस्तो पनि लाग्यो। अनि त्यसपछि भोजन गरिसकेपछि मात्रै बिस्तारै हामी गुम्बाहरू घुम्छौँ र इमेजन गुम्बामा गएर हामी त्यहाँ पनि कार्यक्रम गर्छौँ, त्यहाँ पनि ध्यान बस्छौँ होइन। नजिकै एउटा गुम्बा छ, त्यहाँ पनि अब हाम्रो ध्यान केन्द्रमा पनि हामी ध्यान त बस्छौँ नै, बिहानको कार्यक्रम सबै हामी हाम्रै बिहार हाम्रै ध्यान केन्द्रमा गर्छौँ। त्यो एउटा चाहिँ तपाईँहरूलाई जानकारी गरौँ भनेर है। अब हुन त हामीले त दक्षिणकाली रिसोर्ट रिसोर्ट भनेर भनिरहेको हो, तर त्यहाँ चाहिँ सक्दै सकेन। अब के गर्ने, अब त्यहाँ चाहिँ त्यस्तै परिस्थिति आयो। त्यो परिस्थितिले जन्माएको यो आवश्यकताको सिद्धान्त अनुसार चल्नु पनि पर्छ है। अनि त्यो आवश्यकताको सिद्धान्त अनुसार अब हामीले के गर्यौँ त भन्दाखेरि अलिकति गाह्रै भए पनि, अलिकति समय सामानहरू चाजोबाजो मिलाउनै पर्ने भए पनि अब बिहारमै गर्नु पर्ला भनेर हामीले चाहिँ बिहारमै मिलाएका छौँ उपासक उपासिकाहरू होइन। अब हाम्रा उपासक उपासिकाहरू त अब बुझ्ने खाले नै हो होइन। अब समयअनुसार परिस्थिति अनुसार यत्रो मान्छेहरू सहभागिता भएर पनि होइन रमाइलो हुन्छ होइन। त्यहाँ पनि अब ठाउँहरू छँदैछ, हाम्रो पनि माथि कौसी छ, तल छ होइन, फेरि अर्को मिनी हल छ, अझै चौरमा बसेर जता घाम साम तापेर हैन, मजाले तातो तातो खाएर पिएर गफ सफ गरेर हैन, धर्मका छलफल गरेर चाहिँ अनि बस्दाखेरि त रमाइलो त रमाइलो हुन्छ। फोटो सोटो खिचेर भिडियो सिडियो खिचेर हैन रमाइलो हुन्छ हैन। त्यो चाहिँ तपाईहरुलाई चाहिँ एउटा यो फेसबुक मार्फत नै जानकारी गरेको है उपासक उपासिकाहरू। र अर्को कुरा चाहिँ धेरै उपासक उपासिकाहरू भएको कारणले समय अलिकति धेरै लिने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ 8 बजे भनिरहेको थिएँ पहिला पहिला हैन, अहिले चाहिँ हामीले 1 घन्टा सारेका छौँ हैन। अलिकति टाइम चाहिँ लाग्छ, लाग्ने भयो, धेरै मान्छे भयो भने धेरै समय लाग्छ क्या उपासक उपासिकाहरू। अनि त्यसपछि हामीले चाहिँ 7 बजे हाम्रो चाहिँ गाडी गुड्ने हिसाबले चाहिँ हामीले समय मिलाएका छौँ। रत्न पार्क साइडतिर चाहिँ हाम्रो माङकाल साइडतिर भए पनि हाम्रो चाहिँ गाडी हुन्छ, त्यहाँ पनि परिस्थिति कस्तो हुन्छ त्यसको तपाईँको चाहिँ यो ग्रुपमा मेसेन्जर ग्रुपमा चाहिँ गाडी नम्बर, ड्राइभरको फोन नम्बर हैन, अनि हाम्रा काठमाडौँबाट आउने उपासक उपासिकाहरूलाई चाहिँ अलिकति सम्पर्क राख्न सजिलोको लागि केही नम्बरहरू पनि म तपाईँहरूलाई चाहिँ ग्रुपमा पठाउँला है। अनि त्यसपछि त्यहाँ चाहिँ काठमाडौँ साइडतिर रत्नपार्क साइडतिर तपाईँको चाहिँ माङकाल मन्दिरमा चाहिँ अब खोइ निर्माणहरू भइरहेको हो कि भन्ने चाहिँ कुरा त सुनियो हैन। ड्राइभरहरूले चाहिँ के भन्नुभएको त भन्दाखेरि त्यहाँ चाहिँ अब पाटनमा भए त हाम्रो चाहिँ यहाँ गाडी साडी रोक्न मिल्छ, सजिलो छ। काठमाडौँमा गाडी राख्नु पर्यो भने गाह्रो छ हामीलाई चाहिँ, किन भन्दाखेरि त्यहाँ चाहिँ रोकिराख्ने स्टपहरू छैनन्, त्यहाँ दिँदैन, रोक्न दिँदैन त्यहाँ चाहिँ, अनि समाउँछ तपाईँको पैसा तिराउँछ, ड्राइभरहरू मान्दैन हैन, कचकच हुन्छ ट्राफिकहरूसँग भन्छ। अब पाटनमा भए त तपाईँको चाहिँ त्यसरी गाडी रोकेर राख्ने ठाउँहरू थुप्रै छ हैन, तपाईँको काठमाडौँ साइडतिर अलिकति गाह्रो छ क्या त्यहाँ चाहिँ। अब हामीले चाहिँ काठमाडौँ साइडतिर, रत्नपार्क साइडतिर र माङकालतिर एउटा चाहिँ गाडी, माङकाल साइडतिर चाहिँ हामीले गाडी राख्ने, त्यहाँ चाहिँ पाटन साइडबाट काठमाडौँबाट 3वटा गाडी चाहिँ व्यवस्था गरेको छौँ हामीले। त्यहाँ 3वटा गाडी जति त्यहाँ आउँछ। त्यहाँ पनि काठमाडौँबाट धेरै मान्छेहरू छ यसपालि चाहिँ हैन, 3वटा गाडी जति चुको चाहिन्छ। अब अरू अरू मान्छेहरू आफ्नै साधनबाट आउनेहरू पनि थुप्रै छ हैन। अनि त्यसपछि तपाईँहरूले चाहिँ अलिकति 7 बजेभन्दा अगाडि नै तपाईँहरू जम्मा भएर बस्नुहोस् है। हाम्रा उपासक उपासिकाहरू 7 बजेभन्दा बढी अगाडि जम्मा भएर बस्नुभयो भने ड्राइभरहरूले के भन्नुभएको त भन्दाखेरि जम्मा भएर बसिराख्यो भने चाहिँ सरर गएर चाहिँ उठाएको जस्तो गरेर लान पायो भने चाहिँ अलिकति 5-10 मिनट बस्दाखेरि पनि त अलिकति मिल्ला, तर धेरै लामो बस्न मिल्दैन, त्यहाँ गाह्रो मान्छन्। त्यसैले चाहिँ धेरै मान्छेहरू त्यहाँ चाहिँ जम्मा भइरह्यो पहिला नै भने चाहिँ सजिलो हुन्छ, त्यो किसिमले मिलाउनु पर्ला भन्ने कुरा भयो। तपाईँहरूले पनि अलिकति 7 बजे भन्दा नि अब अलिक एकजनामा ढिला गऱ्यो भने पनि अलिकति त्यहाँ चाहिँ धेरैलाई समस्या हुने भएको कारणले गर्दाखेरि अब उपासक उपासिकाहरू चाहिँ अलिकति चाँडै नै 6:30 बजे पुग्न सकिन्छ भने 6:30 बजे पुग्ने, नभए 6:45 बजे भए पनि पुगेर तपाईँको गाडीको प्रतीक्षामा बसिरहनु पर्छ। हामी चाहिँ गाडीले तपाईँहरूलाई प्रतीक्षा गर्ने हो भने कि तपाईँहरूले अलिकति गाडीलाई प्रतीक्षा गर्नुपर्ने भयो, किन भन्दाखेरि त्यो बाटोघाटोको परिस्थिति नै त्यस्तो छ हैन। उनीहरू 5-10 मिनट बस्ने बित्तिकै सबै मान्छेहरू सरर चढ्न सकिसकेपछि हरर आउन गरी मिलाउनु पर्ने हुन्छ। माङकाल भनेर भनिएको छु है। उपासक उपासिकाहरूले तपाईँको माङकाल द्योठा माङकाड्यो हुन्छ नि त, त्यो माङकाड्यो छ नि त तपाईँको बाटोमा, हो त्यहीँ हो त्यो चौरमा क्या, त्यहाँ रत्न पार्क त्यो टुडेखेलको चौरमै छ नि त त्यो अलिकति यता बाटोमा है। अनि त्यहाँ चाहिँ अलिकति मिल्छ कि भन्ने, पहिला त यतापट्टि ब्याक साइडमा मिल्छ, अब त्यत्रो 3वटा गाडी त त्यत्तिकै राख्न त दिँदैन होला। अहिलेलाई त्यहीँ नै हामीले ठाउँ मिलाएका छौँ होइन। त्यहाँ चाहिँ आउने बित्तिकै सरर मान्छेहरू टिपेर लानु पायो भने त अलिकति त्यसको नजिक नजिक पनि हुन्छ, अलिकति अलिकति हुन्छ नि त। त्यहाँ चाहिँ त्यसो गर्नु पर्ला। माङकाल नजिक, माङकाल देवथा, माङकाल नजिक लिक लिक त्यहीँ त्यहीँ हुन्छ तपाईँको चाहिँ गाडी। अब के गर्ने, बाटो त्यस्तो छ, नभए त सबै लगनखेलमा आइदिएको भए त लगनखेलमा गाडीहरू टन्न राख्नु मिल्थ्यो। अब अलिकति गाह्रो हुन्छ नि त सबैलाई, त्यही भएर पनि काठमाडौँ साइडतिर पनि हामीले गाडी पठाएका छौँ है उपासक उपासिकाहरू। त्यसरी नै तपाईँहरूले मिलाउनु होला है। अब काठमाडौँ साइडभित्र हाम्रो चाहिँ सितु उपासिकाहरू छ, शर्मिला उपासिकाहरू छ होइन, अरू हाम्रो मेनुका उपासिकाहरू को को छ होइन, सबैले चाहिँ यो ग्रुपमा नम्बरहरू पठाउँछु है, ड्राइभरको नम्बर, गाडीको नम्बर। तपाईँहरू आफै आयोजक पनि तपाईँहरू, स्वयंसेवक पनि तपाईँहरू, सहभागी पनि तपाईँहरू है, सबै तपाईँहरू मिलाएर त्यसरी चाहिँ गर्नु पर्ला हैन। कथम कदाचित ल है, अब कथम कदाचितको कुरा आयो। कथम कदाचित तपाईँको रत्न पार्कबाट आउने उपासक उपासिकाहरू तपाईँहरू कहीँ गरी त्यो गाडी छुटिएको खण्डमा रे तपाईँहरू चाहिँ गाडी छुट्यो अब नजाने भनेर चाहिँ नबस्नु होला है। जाने भनेपछि जाने जाने, अधिष्ठान गरेपछि सङ्कल्प गरेपछि जसरी भए पनि फर्पिङमा जानै पर्छ। तपाईँहरू चाहिँ यदि गाडी छुट्यो रे केही कारणवश रत्न पार्कबाट दक्षिणकाली जाने गाडी पाइन्छ, त्यहाँ आरएनसीमा पाइन्छ होला हो, त्यहाँबाट सर्रासर गाडीमा, लोकल गाडीमा भए पनि आउने पाइहाल्छ क्यारे होइन। त्यहाँबाट गाडीमा चढेर आइसकेपछि तपाईँको चाहिँ डोल्लुमा पुगेपछि, डोल्लु गेटमा पुगेपछि त्यहाँ तपाईँ चढेपछि त 5 मिनट त हो, 5 मिनट त हो। त्यहाँ 5 मिनट हिँडेपछि त हाम्रो ध्यान केन्द्र पुगिहाल्छ। अनि फर्किँदाखेरि त गाडीमा फर्किन पाइहाल्यो, कुरै सक्यो। केही गरी छुट्टियो भने चाहिँ है उपासक भयो, छुट्टिएन भने त असाध्यै राम्रो, 16मा 17 परिहाल्यो, 17 परेन 16 मात्र पर्यो भने त तपाईँ चाहिँ अब लोकल गाडीमा भए पनि आउनु भएर दिनभरिको कार्यक्रम छ हाम्रो होइन, अनि त्यसरी चाहिँ आउँदाखेरि पनि मिलाउन सकिन्छ भनेर तपाईँलाई एउटा उपाय दिएको है त उपासक भयो, त्यसरी मिलाउनुला। ल गाडी मनला त गाडी छुट्यो भनेर रिसाएर बस्यो भने पुण्य लाग्दैन तपाईँको होइन। रिस द्वेष क्रोधकोले काम हुँदैन नि, बन्दैन नि तपाईँको होइन। त्यसैले चाहिँ रिसाउन नपरोस् कोही पनि होइन, गाडी छुट्न नपरोस् कोही पनि, सबै समयमा आइपुग्नु भयो भने गाडी पनि आइपुगिहाल्नुहुन्छ। त्यो हिसाबले चाहिँ अनि राम्रोसँग आउनु मिल्यो है त उपासक उपासिकाहरू है। अब काठमाडौँबाट 3वटा गाडी नै चाहिने भयो, मैले फेरि काउन्ट पनि गरिसकेँ। 100 जना भन्दा पनि बढी छ तपाईँको चाहिँ। यदि यसो मिलाएर तपाईँहरू चाहिँ आउनुहोला है। अब कोही कोही चाहिँ अब आफ्नै गाडीबाट आउनेहरू पनि छन्, उहाँहरू पनि आउँछन्। अर्को चाहिँ हाम्रो पाटनमा गाडी भनेको चाहिँ यो बटुको भैरव, यो हाम्रो चाहिँ लगठुर भनेर छ नि त हाम्रो होइन, अशोक स्तम्भ, अशोक चैत्य छ नि त त्यहाँ, त्यसको अगाडि साइडतिर हाम्रो गाडीहरू भइरहेको हुन्छ है। अनि त्यहाँ चाहिँ हाम्रो दुईवटा गाडी हामीले चाहिँ राखेका छौँ। अलिकति दुईवटा गाडीमा अलिकति के के मान्छेहरू चाहिँ उभिनु पर्नु पनि हुनसक्छ है। त्यही भएर चाहिँ अब बस्नै पर्ने उपासक उपासिकाहरू चाहिँ अलिकति चाँडै गएर बस्नु होला है त। अनि त्यहाँ पनि हाम्रो चाहिँ पाटनमा चाहिँ छ हाम्रो चाहिँ यो मोतीमान शाक्य उपासकहरू छन् है, लीलाबहादुर उपासक पनि त्यहीँ हाम्रो पाटनमै आउनुहुन्छ, उहाँहरूले पनि त्यो कन्ट्याक्ट गर्नुहोस् तपाईँहरूले होइन। अनि गाडी र नम्बरहरू, ड्राइभरको नम्बर पनि भन्टेले चाहिँ फेसबुकको त्यो ग्रुपमा त पठाउने छु, पाटनमा आउनेहरूले चाहिँ त्यसरी सम्पर्क गरेर आउनुहोला। अनि त्यसपछि के के उपासक उपासिकाहरू चाहिँ यो सैबु भैँसेपाटीतिर यो चाहिँ हाम्रो उताबाट हाम्रो चाहिँ मेडिसिटीबाट यो गाडीहरू जाँदाखेरि त्यहाँ पनि सम्पर्क गरेर के के उपासकहरू चाहिँ त्यहाँ बाटोमा बसिरहेको छु भन्नेहरू पनि छन्, मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको छ। हिराकाजी उपासिकाहरू हो क्यारे, उहाँहरू त्यहाँ बस्दाखेरि पनि त हुन्छ है, तर पनि तपाईँहरूले चाहिँ अलिकति कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। भन्टे त त्यो गाडीमा आउने होइन, भन्टे त अर्कै छुट्टैमा जानुपर्छ होइन। त्यही भएर भन्टेलाई कन्ट्याक्ट गरेर त अब गाडी गयो गएन भन्ने थाहा हुँदैन। तर तपाईँहरूको लागि चाहिँ पाटनमा हुने गाडीहरूको नम्बर, ड्राइभरहरूको नम्बर र केही उपासक उपासिकाहरूको नम्बरहरू ग्रुपमा पठाउँछु, त्यसैमा तपाईँले मिलाएर सम्पर्क गरेर आउन सक्नुहुन्छ भने त हुन्छ। यदि केही गरी छुटिहालेको खण्डमा रत्न लगनखेलमा पनि, लगनखेलबाट पनि केही उपासक उपासिकाहरू छुटिहाल्यो रे कथम कदाचित, त्यहाँ लगनखेलमा पनि दक्षिणकाली जाने गाडीमा चढेर तपाईँको चढ्दा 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 दोल्लु गेटमा झरेपछि तपाईँको चाहिँ त्यहाँको सेकेन्ड ड्राइभरलाई भन्ने, मलाई फर्पिङको डोल्लु गेटमा झारिदिनुहोस् भन्यो भने उसले डोल्लु गेटमा ठ्याक्कै झारिदिन्छ तपाईँको। अनि त्यहाँबाट 5 मिनट झरेर आइसकेपछि पुगिहाल्छ। अब त्यस्तो नपरोस् होइन, सबै समयमा आएर कन्ट्याक्ट गरेर होइन सबैले चाहिँ सहभागिता जनाउन सकोस् होइन, त्यसैमा हामीलाई खुसी लाग्छ होइन। अझै तपाईँहरू चाहिँ अझै उपासक उपासिकाहरू आउनुहुन्छ भने, अझै थपेर आउनुहुन्छ भने पनि आउनुहोस्। अब त हामीले रिसोर्टमा गर्न नगर्ने भइसकेपछि, बिहारमै गर्ने भइसकेपछि उपासक उपासिकाहरू त अझै थप्न पनि सकियो।
होइन। त्यहाँ त हामीले जति भए पनि अब मिलाएर खुवाउन सकिहाल्छ। त्यो रिसोर्टमा चाहिँ अलिकति गाह्रो हुने भयो होइन, त्यहाँ सकिँदै नसकिने भयो, धेरै नै हुने भयो। अब हाम्रो बिहारमा त अब हाम्रै बिहार हो, राम्रै बिहार हो होइन, हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र हामी सबैको। अब ध्यान केन्द्र पनि निर्माण नै भइरहेको छ, पूर्ण भइरहेको छैन होइन। अब दोस्रो तल्लासम्म अब त झ्याल धोकाएर राखेर सबै तयार कोठा सोठाहरू बनाएर मिलाइसक्यो होइन। अझै पनि तपाईँको बनाइरहेकै छ होइन। बनाउँदा बनाउँदा पनि हाम्रो चाहिँ यो केही कामहरू अझै पनि अधुरै छ, बनाउँदैछु होइन, गर्दैछ। तपाईँले देख्नु भइहाल्छ, सबै पुरा फिनिसिङ भएको चाहिँ छैन है। तर चाहिँ अब काम कुरोहरू गर्नको निमित्त अब भइसक्यो, सबै मिलिसक्यो भन्नु पर्ला होइन। तैपनि अझै मिलाउन बाँकी धेरै कुराहरू छन्। त्यसैले चाहिँ त्यहाँ गइसकेपछि अब थाहा भइहाल्छ। अब कति कामहरू चाहिँ भइरहेकै समयमा यो विश्व ध्यान दिवस पढ्न आएको हो होइन। अलिकति एक महिना अलिकति पर गइदिएको भए त सबै सकिन्थ्यो होला होइन। अब ध्यान दिवस गर्नै पर्यो होइन। अब ध्यान दिवस हामीले नगरे कसले गर्छ? यो गर्नु पनि हाम्रो राम्रो विषय पनि भइहाल्यो। त्यसैले चाहिँ हामीले 5 गते, अब 6 गते हो खासमा ध्यान दिवस त, तैपनि 5 गते हामीले शनिबार परेको कारणले सबैलाई शनिबारकै दिनमा एक दिन अगाडि गरे पनि केही फरक छैन, 3 दिनसम्म गर्न मिल्छ, गरिन्छ पनि कतिले होइन। त्यो हिसाबले चाहिँ हामीले 5 गते रोज्यौँ होइन। अब तपाईँहरूको धेरै सहभागिताले हामीलाई खुसी लागेको छ। हाम्रो त्रिबोधि सदस्यहरू होइन सबैले पाइला टेक्नुपर्ने नै केन्द्र ध्यान केन्द्र हो। किन भन्दाखेरि हाम्रै सबैको थोपा थोपा मिलेर चाहिँ बनेको ध्यान केन्द्र हो नि त। त्यसैले आफूहरूले सहयोग गरिरहेको होइन त्यो ध्यान केन्द्रमा पाइला टेकेर त्यहाँ ध्यान बसेर प्रगति विवरणलाई अलिकति अवलोकन गरेर मनै आनन्द पार्न सकिन्छ नि त होइन। तपाईँको चाहिँ प्रतिफल पाउँदाखेरि चाहिँ मन आनन्द हुन्छ, हल्का हुन्छ नै होइन। त्यसैले उपासक उपासिकाहरू हाम्रो सिद्धिमङ्गल बुद्ध विहारबाट पनि एउटा गाडी त हुन्छ नै होइन। अब तपाईँहरू चाहिँ सिद्धिमङ्गल विहारमा आउने भए पनि आउनुहोस् क्यारे, लगनखेलमा जाने भए पनि जानुहोस् क्यारे, तपाईँ काठमाडौँमा माङकाड्य माङकाल भैरव होइन त्यहाँ पुग्नुहुन्छ भने पुग्नुहोस् होइन। अब काठमाडौँमा चाहिँ अलिकति फोन सोनहरू धेरै गर्नु पर्ला होला, त्यहाँ गाडी साडी रोक्नै दिँदैन। हामीले एउटा ठाउँमा गाडी रोक्ने भनेर भन्दै गरौँला अरे, फेरि तपाईँको चाहिँ अनि त्यहाँ ट्राफिकहरूले चाहिँ उता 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 भनेर पठायो भने त फेरि फोन गरेर सबैलाई मिलाउनु पर्ने हुन्छ। त्यही भएर अलिकति चाँडो गरिराख्यो भने बिहान सबेरै अलिकति चाँडो, शनिबार न हो, अलिकति चाँडै गयो भने त तपाईँको त्यस्तो समस्या नपर्ला कि। धेरै समय बित्दै आयो भने त गाडीहरू धेरै गुर्छन् होइन, गुरेपछि त समस्या हुनसक्छ। त्यही भएर चाहिँ पाटनमा पनि मिलाउनुहोस्। हाम्रो उपासक उपासिकाहरू पछि म ग्रुपमा नम्बरहरू पठाउँला, आजै पठाउँछु, अनि काठमाडौँमा पनि आजै पठाउँछु। त्यही अनुसार चाहिँ अब तपाईँहरू चाहिँ मैले एउटा ग्रुप बनाएको छु, वर्ल्ड मेडिटेसन डे भनेर चाहिँ 2025 भनेर चाहिँ बनाएको छु। त्यसमा चाहिँ जति पनि सहभागी हुने उपासक उपासिकाहरू भन्तेसँग फेसबुकमा एड छ छैन त्यो त थाहा भएन होइन। तर तपाईँहरूले चाहिँ जति पनि त्यो सकिएको छ मैले चाहिँ त्यो एड गरेको छु। तपाईँहरूले पनि त्यो ग्रुपमा आफूसँग सम्बन्धित व्यक्तिहरूलाई त्यसमा एड गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई थाहा होला नि आफ्नो साथी भन्तेले चाहिँ त्यहाँ एड भएको छैन भने तपाईँहरूले एड गर्न सक्नुहुन्छ। अनि उहाँहरूले सबैले अनि त्यो इन्फर्मेसन, जानकारीहरू, सूचनाहरू प्राप्त गर्न सजिलो भयो नि त ग्रुपमा। सबै उपासक उपासिका भन्तेसँग सबै फेसबुकमा एडै भएको छ भन्ने हुँदैन नि त होइन। त्यसैले त्यसो पनि गर्नु होला भनेर तपाईँहरूलाई चाहिँ अनुरोध गरेँ है। अब जसरी मिल्छ त्यसरी हामीले चाहिँ अब समय परिस्थितिलाई पनि बुझेर अब समय परिस्थितिसँग जुट्नु सक्नु पनि ठुलो कुरा हो नि त होइन। त्यसैले चाहिँ अब हामीले कहिलेकाहीँ सोचे जस्तो हुँदैन क्या, संसार भनेको चाहिँ यस्तो हो होइन। त्यही भएर चाहिँ अब सकेसम्म हामीले गर्नु खोजेको 300 जना नै हाराहारीमा हुन्छ। अब चाहिँ अब खानासाना पकाउनेदेखि लिएर सबै मान्छेहरूको यस्ता उता गरिसकेपछि त धेरै नै हुन्छ, रमाइलो हुन्छ होइन। एउटा चाहिँ भव्य सभ्य रूपमा सम्पन्न गरौँ भनेर नि होइन। ल त उपासक उपासिकाहरू 5 गतेको लागि तपाईँहरू सबै मानसिक रूपमा, शारीरिक रूपमा पूर्ण रूपमा तयार होस् होइन, तन्दुरुस्त होस्, हिष्टपुष्ट होस्, कुनै विघ्न बाधाहरू नआओस्, कार्यक्रम भव्य रूपमा सफल गर्नको निमित्त सबैले साथ सहयोग दिन सकोस् भन्ने स्वाशिष पनि व्यक्त गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु है त भाउ।
यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो पण्डा भ्यौस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजय जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। र केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गर्न बाँकी छ है, साधु अनुमोदन पनि गर्न बाँकी छ, साधु अनुमोदन पनि गरिहाल्नु है। आज विशेषतः हाम्रो चाहिँ एकजना उपासिका हुनुहुन्छ, हाम्रो चाहिँ सिद्धिमङ्गल विहारकै उपासिका हुनुहुन्छ होइन। उहाँ चाहिँ ज्ञानी महर्जन उपासिका, उहाँको आमा प्रेममाया उपासिका, प्रेममाया महर्जन उपासिका र सरू महर्जन उपासिकाहरू चाहिँ अहिले अस्वस्थ भइरहेको कारणले गर्दाखेरि सुस्वास्थ्य दीर्घायुको कामना गरेर बिहान चाहिँ परित्राण पाठ र आज भोजन दान पनि गर्ने श्रद्धा व्यक्त गर्नुभएको छ होइन। र प्रेममाया महर्जन उपासिकाले त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि भनेर रु 1000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। यो सम्पूर्ण पुण्यको आनुभावले प्रेममाया महर्जन स्वरूप महर्जन उपासिकाहरूलाई सुस्वास्थ्य लाभ होस्, दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति अभिवृद्धि होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी अस्ति यहाँ हाम्रो चाहिँ उपासिकाहरू कविन्द्र रत्न कंसाकार, सङ्गीता शोभा कंसाकार वसुन्धराबाट चैत्र महिनासम्मको 6 महिना होइन तपाईँको चाहिँ यो मासिक सदस्यता धर्मदान स्वरूप रु 6000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ भने सम्पूर्ण रत्न तुलाधर स्मृति तुलाधरबाट पनि 6 महिनाको रु 6000 श्रद्धा दान व्यक्त गरी पठाउनु जानुभएको छ। कञ्चन शोभा ताम्राकार उपासिकाहरूबाट पनि 6 महिनाको रु 6000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ भने विजयमान हिमाल शोभा स्थापित सानेपाबाट पनि कार्तिक महिनादेखि चैत्र महिनासम्मको 6 महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 6000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। र अर्को उपासक उपासिकाहरू हाम्रो यो चाहिँ ध्यान दिवसको दिनमा सहभागिताको लागि तपाईहरूले चाहिँ यो क्युआर कोडलाई प्रयोग गरेर पनि सदस्यता शुल्क तपाईँले बुझाउन सक्नुहुन्छ भने अब त्यही दिनमा पनि अब त्यसरी सक्नु भएन भने त्यही दिनमा तपाईँको चाहिँ सदस्यता दर्ता नामहरू त्यहाँ चाहिँ टेबल भइहाल्छ, त्यहाँ पनि तपाईँले चाहिँ आफ्नो नाम दर्ता भए अनुसारको तपाईँले चाहिँ सदस्यता शुल्क त्यो सहभागिता शुल्क प्रदान गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। तपाईँहरूको चाहिँ केही उपासक उपासिकाहरूको चाहिँ यो साधु अनुमोदन गर्न बाँकी छ भने भन्तेलाई भन्नु होला है। आज चाहिँ एउटा भोलि मात्रै होला 4 गतेको होइन। आजको लागि चाहिँ यति नै। ल त भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। यहाँ एकजना उपासकको हो छुट्टिएको जस्तो छ। यो उपासक हाम्रो चाहिँ अर्जुन लिम्बू उपासक, उहाँले चाहिँ प्राय जसो चाहिँ रु 1001 रुपियाँ श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो श्रद्धा दान पुण्यले भन्तेज्यूलाई हाम्रो लागि हजुर भगवान बुद्धको पथ प्रदर्शक, हजुरलाई मन शान्ति, हजुरको अनुमोदनले मन शान्तिमा शान्ति पाउँछ भनेर भन्नुभएको छ। हाम्रो चाहिँ अर्जुन लिम्बू युकेबाट उहाँले चाहिँ प्राय गरेर विभिन्न उद्देश्यहरू राखेर रु 1000 श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। र अहिले चाहिँ उहाँले चाहिँ श्रद्धा दान स्वरूप होइन भन्तेलाई चाहिँ यो पुण्य दान भनेर चाहिँ उहाँले चाहिँ यो रु 1000 श्रद्धा दान गर्दै भगवान बुद्धको पथ प्रदर्शक बनिराख्न सकोस् भन्ने आशिष व्यक्त गर्दै उहाँले चाहिँ रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उपासक अर्जुन लिम्बूजी, तपाईँलाई धेरै धेरै साधुवाद, युकेबाट हुनुहुन्छ। तपाईँको साधु अनुमोदन छ, तपाईँको सुस्वास्थ्य, दीर्घायु, मङ्गल कल्याण जे होस्, कार्य सिद्ध होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। अनि त्यसपछि हाम्रो अर्को पनि एउटा चाहिँ अनुमोदन गरिहालौँ है। हाम्रो लेता पुच भन्ने छ। उहाँ लेता पुचहरू चाहिँ 8 जना हुनुहुन्छ। उहाँले चाहिँ मासिक सदस्यता धर्मदान प्रदान गर्दै त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यता लिनुभएको छ। यो पुस महिनाको भनेर रेणुका मल्ल, मेनुका तुलाधर, ममता तुलाधर, कविन्द्र स्थापित, जिना तुलाधर, निनु श्रेष्ठ, राजु तुलाधर, अर्चना सिन्दुराकार भनेर चाहिँ 8 जना उहाँ सदस्यहरू हुन्छ। रु 8000 त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि यो पुस महिनाको सदस्यता धर्मदान श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी अरू पनि अब भनेर पठाइहालौँ, भोलि मात्र भनौँ कि भनेको आजै भनिहालौँ है। वसुन्धरा तुलाधरबाट पनि पौष महिनाको रु 1000 श्रद्धा दान। वसुन्धरा तुलाधर उपासिका पनि हाम्रो क्रियाशील सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै साधुवाद छ है, साधुवाद छ। त्यस्तै गरी हाम्रो एकजना उपासिका हुनुहुन्छ यहाँ चाहिँ सेरिना बज्राचार्य है, सेरिना हो कि सरिना बज्राचार्य उपासिका हुनुहुन्छ है। ज्ञानलक्ष्मी बज्राचार्य मासिक सदस्यता धर्मदान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ र उहाँको परिवारहरू पनि हाम्रो ध्यान दिवसमा सहभागी हुने उहाँले जानकारी पनि गराउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। ज्ञानलक्ष्मी बज्राचार्य उपासिकालाई धेरै धेरै साधुवाद। पुस महिनाको धर्मदान मासिक श्रद्धा दान व्यक्त गर्नुभएको छ, धेरै धेरै साधुवाद है। अनि त्यस्तै एकजना हाम्रो उपासक पनि हुनुहुन्छ यहाँ चाहिँ, त्यो ल आज छुट्यो भने भोलि भनौँ ल। यो चाहिँ हाम्रो ल बाँकी भएको चाहिँ भोलि भनौँ ल। आजको लागि यति नै। भवतु सब मङ्गलम।